पोर्सन हुन्छ हैन, ग्रामर I र ग्रामर आइआई भनेर। अर्को भनेको फोनेटिक्स सोधिन्छ, अर्को भनेको कम्प्रिहेन्सन। अनि 1 मार्क र 2 मार्क्सको क्वेसन हुन्छ इङ्ग्लिसमा पनि। अब आज हामीले स्टार्ट गर्ने टपिक भनेको चाहिँ कन्कोर्ड अथवा अग्रिमेन्ट हो। यसलाई चाहिँ हामीले पहिलेदेखि सब्जेक्ट भर्ब अग्रिमेन्ट भनेर चिनेका छौँ। अरूहरू भनेको sequence of tense, direct and indirect speech अथवा रिपोर्टेड स्पिच, यो पनि हामीले पहिलेदेखि नै पढेको छौँ। Kinds of sentences and transformation of sentences, यसमा चाहिँ हामीले कम्प्लेक्स सेन्टेन्स, सिम्पल सेन्टेन्स, दुईटा सिम्पल सेन्टेन्सलाई जोड्न भनेर आएको हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ जोडिएको सेन्टेन्सलाई चाहिँ टुक्राउ भनेर दिएको हुन्छ। सो यो चाहिँ kinds of sentences and transformation of sentences भयो। अर्को भनेको बेसिक ग्रामेटिकल प्याटर्न स्ट्रक्चर्स अनि कन्डिसनल सेन्टेन्सेसहरू। कन्डिसनल सेन्टेन्सेस भनेको चाहिँ इफ जस्तो वर्डहरू चाहिँ जोइन भएर आएकोलाई चाहिँ कन्डिसनल सेन्टेन्सेस भन्छ। अर्को parts of speech, parts of speech भनेको नाउन, एडजेक्टिभ्स, प्रोनाउन्स, इन्फिनिटिभ्स को कुरा भयो। अनि एक्टिभ एन्ड प्यासिभ भोइस। अर्को इन्फिनिटिभ्स, इन्फिनिटिभ्स भनेको चाहिँ टु इन्फिनिटिभ हो एउटा। जेरन्ड भनेको चाहिँ एउटा यस्तो भर्ब हो which act as a noun. त्यस्तै पार्टिसिपल्सहरू भए, punctuation and use of prepositions, vocabulary. यो भोकाबुलरी भनेको चाहिँ सिनोनियम, एन्टोनियम गरेर सोधिन्छ। सो तिमीलाई वर्डको मिनिङ थाहा छ कि छैन भनेर चाहिँ सोध्नलाई यो भोकाबुलरीमा सोधिन्छ, सिनोनियम, एन्टोनियमहरू। अर्को भनेको इडियोमेटिक एक्सप्रेसन्स भनेको इडियम्सहरू हुन्छ कुनै, जस्तै it is raining cats and dogs भन्छ नि, सो क्याट्स एन्ड डग्स एउटा इडियम भयो। सो यो भनेको चाहिँ एकदम हेभिली रेन फल भइरहेछ। सो यस्तो क्वेसनहरू पनि सोध्न सक्छ। अर्को फोनेटिक्समा फोनेम्स अनि syllables and stress. Syllables and stress चाहिँ प्रायः स्टुडेन्ट्सहरूलाई अलिक कन्फ्युजिङ लाग्न सक्छ। अनि यसको थाहा यो आउनको लागि चाहिँ बेसिकली हामीलाई वर्डको प्रोनाउन्सिएसन राम्रो हुनु पर्यो, भोक्याबुलरी राम्रो हुनु पर्यो। जति सक्दो धेरै वर्ड्स थाहा पाउने अनि जति सक्दो त्यो वर्ड्सहरूको चाहिँ करेक्ट प्रोनाउन्सिएसन थाहा पाउने चाहिँ गर्नुपर्छ। यो पनि हामी गर्छौँ। अर्को भनेको कम्प्रिहेन्सन, त्यो भनेको चाहिँ प्यासेज दिएको हुन्छ अनि प्यासेजबाटै सिम्पल क्वेसन्सहरू सोधिएको हुन्छ। सो इङ्ग्लिस त्यस्तो गाह्रो त आउँदैन, but we have to know all the general rules, examples, questions, हामी सबै प्र्याक्टिस गर्छौँ। त्यसपछि सजिलै हुन्छ इङ्ग्लिसमा मार्क्स लिएर आउन। Now let's start with subject verb agreement अथवा कन्कोर्ड। यसलाई चाहिँ सब्जेक्ट भर्ब अग्रिमेन्ट अथवा कन्कोर्ड पनि भनिन्छ। यो कतिजनाले पढ्नु भएको छ सब्जेक्ट भर्ब अग्रिमेन्ट? सबैजनाले पढ्नु भएको छ होला। कतिको याद छ, कतिको आउँछ आउँदैन, के भन्न सकिन्छ? एनीबडी च्याटमा केही लेख्दा हुन्छ, आउँछ आउँदैन, कस्तो छ लेभल? केही आउँदैन। अल राइट, नथिङ, ठिकै, नो, थोरै थोरै, okay, all right. So subject verb अग्रिमेन्टको एउटा बेसिक कोर, एउटा रुल, कोर अथवा एकदम बेसिक रुल चाहिँ के हो भन्दाखेरि, यदि सिङ्गुलर नाउन छ भने, सिङ्गुलर नाउन छ भने सिङ्गुलर भर्ब युज गर्छौँ। अनि यदि प्लुरल नाउन छ भने चाहिँ प्लुरल भर्ब युज गर्छौँ। यो चाहिँ बेसिक फन्डा हो क्या, यो सब्जेक्ट भर्ब अग्रिमेन्टकै एकदम बेसिक बेसिक रुल। जस्तो फर इक्जाम्पल नाउन भनेको त के हो बुझ्छौँ होइन, नाउन सिङ्गुलर र प्लुरल भनेको पनि के हो बुझ्छौँ। सिङ्गुलर भर्बमा के युज हुन्छ त? सिङ्गुलर भर्ब भनेको भर्ब 5 भनेर बुझ्छौँ। अनि प्लुरल भर्ब भनेको भर्ब 1। जस्तै इट भनेको के हो त? एउटा प्लुरल भर्ब हो, प्लुरल भर्ब। अनि इट्स भनेको सिङ्गुलर भर्ब। सो केही पनि आउँदैन भनेको हुनाले चाहिँ मैले एकदम बेसिकबाटै सुरु गरेँ है। अब राम एउटा सिङ्गुलर मान्छे हो कि होइन? राम भनेको एउटा सिङ्गुलर मान्छे हो भनेपछि उसलाई चाहिँ के युज हुन्छ त? हामी सिङ्गुलर भर्ब युज गर्छौँ। सो राम it's food भनेर युज गर्छ, राइट? तर my friends, my friends भन्यो भने चाहिँ यो के भयो त? प्लुरल नाउन भयो। प्लुरल नाउन भएपछि हामी यसमा भर्ब वान अथवा प्लुरल भर्ब चाहिँ युज गर्छौँ। My friends play football अथवा बास्केटबल अथवा badminton, whatever your friends like to play. So यो चाहिँ बेसिक भन्दा नि बेसिक रुल भनेको सब्जेक्ट भर्ब कन्कोर्डको यही नै हो। सिङ्गुलर नाउन छ अथवा सिङ्गुलर सब्जेक्ट छ, कुनै एउटा सेन्टेन्स भनेको सब्जेक्ट भर्ब अनि अब्जेक्टबाट बनेको हुन्छ नि बेसिक सेन्टेन्सेसहरू। यो चाहिँ एउटा कुनै पनि सेन्टेन्सको बेसिक स्ट्रक्चर भनेकै subject plus verb plus object हो। सो यदि सिङ्गुलर नाउन अथवा सब्जेक्ट छ भने सिङ्गुलर भर्ब युज गर्ने, प्लुरल नाउन अथवा प्लुरल सब्जेक्ट छ भने चाहिँ प्लुरल भर्ब युज गर्ने। अब त्यसपछि अब I think यो हामीलाई बेसिक क्वेसनहरू त आइ नै हाल्छ, Ram eats food, my friends play football भन्ने जस्तो कुरा। अब चाहिँ हामी यही रुललाई नै लिएर, यही बेसिक रुललाई नै लिएर अरू थुप्रो रुल्सहरू चाहिँ हामी फर्म गर्दै जान्छौँ कि। जस्तै एउटा के हुन्छ भन्दाखेरि, जस्तो ल यसको आन्सर भनौँ है त, Ram and Shyam is are going to the temple. यसको के हुन्छ? Is, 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 are, are. All right, धेरैजनाको आर आन्सर आयो। यसको आन्सर चाहिँ आर नै हो। कोही कोहीले चाहिँ इज पनि भन्नुभयो। अब यहाँ हेरौँ है, राम भनेको एउटा सिङ्गुलर नाउन हो, श्याम भनेको एउटा सिङ्गुलर नाउन हो। दुवैजनालाई चाहिँ कलेक्टिभली एन्डले जोडेको छ। सो सिङ्गुलर सिङ्गुलर मिलेर चाहिँ के भनेको छ? Plural. So Ram and Shyam are going to the temple हुन्छ यसमा चाहिँ है। अब ल ठिकै छ, अर्को क्वेसन गरौँ। The director and the actor was. इङ्ग्लिसको simple भन्दा नि स्ट्रेसमा जाउँ यसपछि। अनि ल ठिकै छ, यसमा तिमीहरूलाई अहिले म सिम्पल गराइरहेको छु, तर एकैछिनपछि म एउटा दुइटा यस्तो क्वेसन गराउँछु जहाँ सिम्पल लाग्ने सब्जेक्ट पनि तिमीहरूलाई कन्फ्युजिङ लाग्न सक्छ कि। सो त्यही भएर एकैछिन पेसेन्स राखौँ, अनि यो सब्जेक्ट पनि पढेको वर्थ it चाहिँ म बनाइदिन्छु ल। नआत्तिम, स्ट्रेस पनि पढौँला, केही छैन। Was were angry at the producer. ल यसको आन्सर के हुन्छ? वाज हुन्छ कि वेयर हुन्छ? अल राइट, धेरैजनालाई चाहिँ यो कन्सेप्ट थाहा रहेछ। So whenever we take the, दुइटै नाउनको अगाडि, दुइटै सब्जेक्टको अगाडि चाहिँ हामीले द लगाएको छौँ, द अथवा the, whatever you call it. The director र the actor छ भने यसले चाहिँ के भयो त, दुईजना डिफ्रेन्ट पर्सनलाई चाहिँ डिनोट गरिरहेछ कि, दुईजना डिफ्रेन्ट पर्सनलाई चाहिँ भनिरहेछ। डिरेक्टर भनेको अर्कै मान्छे हो, एक्टर भनेको अर्कै मान्छे हो। सो दुईजना डिफ्रेन्ट पर्सनलाई भनिरहेछ भने यो डेफिनेटली के हो त, प्लुरल हो। त्यही भएर the director and the actor were angry at the producer हुन्छ। तर the poet and philosopher भनेपछि यसले चाहिँ यहाँ अगाडि दि लगाएको छैन नि, होइन, द आएको छैन नि फिलोसफरको अगाडि। दरफोर यसले चाहिँ एउटा सिङ्गुलर पर्सनलाई चाहिँ भनेको हो। सो यसको आन्सर चाहिँ टक हुँदैन, यसको आन्सर टक्स हुन्छ। यसले सिङ्गुलर भर्ब चाहिँ लिने भयो है। Are we clear with this and rule? यसलाई एन्ड रुल भनेर लेखौँ। माथिकोमा पनि यता दि नभएको भए, जस्तो यहाँ यो चाहिँ हराएको भए, दि हराएको भए चाहिँ यहाँ फेरि के लगाउनु पर्थ्यो? वाज लगाउनु पर्थ्यो, सरी वाज लगाउनु पर्थ्यो। तर यहाँ द छ, त्यही भएर वाज लगाउँदैन, वेयर लगाउँछ। The director and the actor were angry at the producer. ल अब हामी अर्को कुरा गर्छौँ है त। एउटा क्वेसन अर्को फेरि।
यो ब्यान्ड कतिलाई थाहा छ? यो ब्यान्डको नाम सुन्नु भएको छ? ल, सुन्नुभएको रहेछ धेरैले। अनि यो एभेन्जर्स भन्ने कुरा पनि सुन्नु भएको छ? All right. अनि यो मुभी चाहिँ सुन्नुभएको छ कि छैन? ल, यो मुभी पनि सुन्नुभएको छ। सो यो मुभीको नाम, ब्यान्डको नाम, कुनै एउटा सिरिजको नाम हुनसक्छ अथवा कुनै एउटा बुकको नाम हुनसक्छ अथवा कुनै एउटा सपको नाम हुनसक्छ। जुनसुकै वस्तु पनि एउटा नाम छ, एउटा प्रपर नेम छ भने प्रपर नेममा हामी सिङ्गुलर नाउन्स, सिङ्गुलर भर्ब चाहिँ युज गर्छौँ। जस्तो बिटल्समा एस आउला, एभेन्जर्समा नि एस आउला, स्टार वार्समा पनि एस आउला। त्यो एस आयो भन्ने बित्तिकै S, Avengers Doomsday, all right, S आयो भन्ने बित्तिकै त्यो प्लुरल चाहिँ हुँदैन। यिनीहरू भनेको सबै प्रपर नाउन हो अथवा प्रपर नेम हो। प्रपर नेम्स अथवा नाउन्स आउँदाखेरि चाहिँ हामीले यसमा सिङ्गुलर लाउनु पर्यो, यसमा नि सिङ्गुलर लाउनु पर्यो र यसमा पनि सिङ्गुलर लाउनु पर्यो। त्यस्तै यो क्वेसन गरौँ है त। यसको आन्सर के हुन्छ? All right, so question number 1 मा चाहिँ the Smiths, Smiths भनेको चाहिँ एउटा सरनेम हो होइन, अनि त्यो सरनेम भएको मान्छेहरूलाई चाहिँ एउटा फ्यामिली छ, अनि त्यहाँभित्र भएको मान्छेहरूलाई चाहिँ स्मिथ्स भनेर भन्यौँ। त्यसपछि स्मिथ फ्यामिली चाहिँ अल टुगेदर स्मिथ फ्यामिली भन्यौँ। दुवै क्वेसनमा पार्टीमा आइरहेको मान्छेहरू तिनीहरू नै हुन्, स्मिथ्सहरू नै हुन्। एउटामा the Smiths भनेको छ, अर्कोमा the Smith family भनेको छ। The Smiths भन्दाखेरि चाहिँ हामीले एउटा एउटा पर्सनलाई चाहिँ स्मिथ, यो एउटा स्मिथ हो, यो एउटा स्मिथ हो, यो एउटा स्मिथ हो, यो एउटा स्मिथ हो भनिरहेछौँ। यो एउटा स्मिथ हो, यो एउटा स्मिथ हो, यो एउटा स्मिथ हो भनिरहेछौँ। त्यही भएर यो चाहिँ के भयो त? प्लुरल भयो। यसमा हामी प्लुरल भर्ब युज गर्छौँ। तर the Smith family, Smith फ्यामिलीमा चाहिँ स्मिथ फ्यामिली भनेको चाहिँ के हो भन्दाखेरि एउटा कलेक्टिभ नाउन हो। कलेक्टिभली एउटा फ्यामिलीलाई चाहिँ भनिरहेको छ। कलेक्टिभली एउटा फ्यामिलीलाई भनिसकेपछि यसमा चाहिँ के हुन्छ? इज हुन्छ। धेरैजनाले यो आन्सर पनि मिलाउनु भएको छ। अनि एउटा भन्नुभएको थियो यदि एस, वेट के भन्नु, एस आउँछ आन्सरमा एस नलगाउने र एस आउँदा आन्सरमा एस लगाउने। ओके, त्यो पनि युज गर्न पाइन्छ। एस आउँछ भने एस नलगाउने त्यो कुरा भएन। बट then त्यो कुरा चाहिँ कहिलेकाहीँ युज हुँदैन नि त। जस्तै यहाँ एभेन्जर्स, वार्स, बिटल्स यस्तोमा एस आइरहेछ, त्यही पनि हामी एस लगाउँछौँ भन्नाले यता ह्याज पनि हुन मिल्थ्यो, लिभ्स पनि हुन मिल्थ्यो नि त होइन। लिभ्स नियर बाई, ल the Beatles brand चाहिँ यो के अरे ब्यान्ड छ एउटा, अनि त्यो चाहिँ मेरो घर नजिक बस्छ, त्यही भएर the Beatles lives near by भन्छु नि त म, राइट? सो त्यो पनि एउटा रुल जसरी चाहिँ सम्झिन मिल्छ। यदि एस छ भने कहिले पनि एस एस चाहिँ सँगै आउँदैन। त्यो भनेको फ्रेन्ड्स छ भने इट हुन्छ, फ्रेन्ड्स छ भने प्लेज हुँदैन, त्यसरी चाहिँ बुझ्न सकिन्छ। But then proper names and नाउन्समा चाहिँ त्यस्तो रुल चाहिँ नलगा। ल, यो पनि धेरैजनालाई चाहिँ थाहा रहेछ। यस, हरेक कलेक्टिभ नाउनले चाहिँ सिङ्गुलर भर्ब लिन्छ। कलेक्टिभ नाउनको हामी अझै कुरा पनि गर्छौँ एकछिनमा। त्यसमा ल अर्को एउटा पनि क्वेसन गरौँ है त। बलराम एन्ड फ्रेन्ड्स, यसमा इज हुन्छ कि आर हुन्छ? यसमा इज हुन्छ कि आर हुन्छ ल भन त।
Are, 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 is, is, is. Okay, कसै कसैको इज आयो, कसै कसैले आर पनि भन्नुभयो है। ल, बलराम एन्ड फ्रेन्ड्स भनेको चाहिँ my go to shop हो रे। म चाहिँ यो चिज किन्न गइराख्ने सप रहेछ। भनेपछि सप भनेको त बलराम भनेको एउटा मान्छेको नाम हो, फ्रेन्ड्स भनेको पनि मान्छेहरू हुन्, अनि मान्छेहरू सप त हुन सक्दैनन् नि त। भनेपछि यो सपको नाम रहेछ के, बलराम एन्ड फ्रेन्ड्स। कहिलेकाहीँ हुन्छ नि यता पनि मामा एन्ड भान्जा, मामा एन्ड भान्जा खाजा घर भनेर हुन्छ नि। मामा पनि एउटा मान्छे हो, भान्जा पनि एउटा मान्छे हो। यिनीहरू सिङ्गुलर सिङ्गुलर नाम जोडिएर आयो एन्डमा प्लुरल हुनसक्छ। तर मामा एन्ड भान्जा, my favourite restaurant to go, restaurant भनेर आयो भने के भनेको रहेछ भन्दाखेरि चाहिँ यो त एउटा पसलको नाम रहेछ, एउटा रेस्टुरेन्टको नाम रहेछ। भनेपछि यो पनि के भयो त? प्रपर नाउन भयो नि, होइन? प्रपर नाउन भयो नि, प्रपर नाउन भयो। एउटा पर्टिकुलर सप अथवा पर्टिकुलर रेस्टुरेन्ट अथवा पर्टिकुलर ब्रान्डको नाम भयो, एउटा ब्रान्डको, एउटा सपको, एउटा रेस्टुरेन्टको। त्यही भएर यसमा पनि के लाग्ने भयो त? Is, singular verb चाहिँ हामी युज गर्छौँ है। त्यही भएर आर भन्ने मान्छेहरूले बुझ्नुभयो कि भएन? ल, सो यसमा चाहिँ कन्फ्युज नहुने। अब हामी अर्को हेर्छौँ है त। जस्तै ल यसको आन्सर भनौँ। Has or have, यो एउटा आन्सर भनौँ। अनि अर्को चाहिँ ल अहिले आन्सर नलेखिहालौँ है त। फर्स्टको have, सेकेन्डको is, have is, have is, has and is, have and is, have is, have is, has are. ओहो, यो त डिफ्रेन्ट आन्सर। All right, ल यसको आन्सर गर्नुभन्दा अगाडि हामीलाई अनकाउन्टेबल नाउन भनेको के हो थाहा छ? अनि अर्को काउन्टेबल नाउन भनेको के हो थाहा छ? अल राइट, अनकाउन्टेबल नाउन भनेको हामीले गन्न सकिँदैन, त्यसलाई सजिलै एउटा, दुईटा, तिनटा, चारवटा भनेर यसरी मेजर गर्न सकिँदैन। तिनीहरूको मेजरमेन्ट त डेफिनेटली पनि हुनसक्छ, तर एउटा दुईटा भनेर यसरी काउन्ट गर्न सकिँदैन। काउन्टेबल नाउन भनेको त्यसरी काउन्ट गर्न सकिन्छ। अनकाउन्टेबल नाउनमा के के पर्छ? वाटर पर्छ, राइट? मिल्क पर्छ, सुगर पनि पर्छ, त्यस्तै इन्फर्मेसन नै पर्छ, त्यस्तै सल्ट पनि पर्छ। अरू के के पर्छ? फर्निचर। फर्निचरमा हेर, फर्निचरमा एउटा डेस्क, एउटा चेयर, एउटा सोफा भनेर त्यसरी काउन्ट गर्न सकिन्छ, तर फर्निचर एज अ वर्ड चाहिँ हामी काउन्टेबल मान्दैनौँ। फर्निचर भनेको कलेक्टिभली फर्निचर भन्न सके हुन्छ, त्यो कतिवटा फर्निचर हो, के फर्निचर हो हामीलाई थाहा छैन। त्यस्तै अरू के के हुन्छ? सल्ट, अरू के के हुन्छ ल भनौँ त? मनी, मनी काउन्टेबल हो कि अनकाउन्टेबल? सिमेन्ट, लभ पनि uncountable. All right, okay, money पनि अनकाउन्टेबल हो, इमोसन्सहरू पनि अनकाउन्टेबल मानिन्छ। त्यसपछि अर्को भनेको पोएट्री पनि अनकाउन्टेबलै हो, ह्याप्पिनेस भनेको नि अनकाउन्टेबल हो, न्युज भनेको पनि अनकाउन्टेबल हो। त्यस्तै यदि लगेज भनिएको छ, लगेज भन्ने वर्डको मिनिङ थाहा छ हामीलाई? लगेज र ब्यागेज।
लगेज, ब्यागेज, यिनीहरू पनि के हो त? अनकाउन्टेबल नाउन्स भयो। सो यदि अनकाउन्टेबल नाउन्सहरू छ भने चाहिँ त्यसमा हामी कुन भर्ब युज गर्छौँ भन्दाखेरि singular verb, singular verb. Wardrobe यदि क्लोदिङ छ भने पनि अनकाउन्टेबल हो, नलेज छ भने नि अनकाउन्टेबल हो, ट्राफिक पनि अनकाउन्टेबल हो, इलेक्ट्रिसिटी पनि अनकाउन्टेबल हो, ब्युटी पनि अनकाउन्टेबल हो, इक्विपमेन्ट पनि हो, स्टेसनरी पनि हो, वेदर पनि हो, विजडम पनि हो, पेसेन्स पनि हो, करेज पनि हो, सिनरी पनि हो, पोल्युसन पनि हो, रिसर्च, न्युज, प्रोग्रेस, इक्विपमेन्ट, अरू के के छ ल, I think software, धेरैवटा छ अनकाउन्टेबल नाउन्सहरू। सो अनकाउन्टेबल नाउन्स आयो भने चाहिँ के युज गर्नुपर्ने रहेछ? सिङ्गुलर भर्ब युज गर्नुपर्ने रहेछ। अनि काउन्टेबल नाउन छ भने चाहिँ दुवै हुन्छ, राइट? प्लुरल पनि हुन्छ, सिङ्गुलर पनि हुन्छ। यदि प्लुरल काउन्टेबल नाउन आयो भने प्लुरल भर्ब युज गर्ने, अनि सिङ्गुलर काउन्टेबल नाउन आयो भने सिङ्गुलर भर्ब युज गर्ने। यो त सिम्पल छ। तर some countable nouns are always plural. कुनै कुनै काउन्टेबल नाउनहरू चाहिँ सधैँ प्लुरलै हुने रहेछ के। हामीलाई थाहा छ त्यस्तो कुनै इक्जाम्पल? सिप। सिप भन्ने वर्ड चाहिँ कस्तो भन्दाखेरि सिप चाहिँ तिम्रो प्लुरल पनि हो, सिङ्गुलर पनि हो। यो चाहिँ बोथ हो के। सिप भनेको चाहिँ बोथ हो। सिजर्स, राइट? सिजर्स जहिले पिपल के अरे पिपल सरी जहिले प्लुरल हुन्छ। सुज, राइट? ग्लासेस अनि binoculars, pants, jeans, shirts, gloves, pajamas, त्यस्तै भ्यालुएबल्स। भ्यालुएबल्स भनेको थाहा छ है हामीलाई, भ्यालुएबल्स। अर्को अर्निङ्स, अर्निङ्स, यस बाइनोकुलर्स आइसक्यो। अर्को सराउन्डिङ्स। ल यसमा हेरौँ है त। यदि यसमा चाहिँ यिनीहरू वर्ड पनि, यो त हामीलाई थाहा छ है, यो पेयरमा हुने, अहिले पेयरको कुरा पनि हामी गर्छौँ। यो तिनवटा वर्ड चाहिँ हेरौँ। यो वर्ड चाहिँ कस्तो हो भन्दाखेरि यसलाई हामीले सिङ्गुलर बनाउन खोज्यौँ भने भ्यालुएबल, यो भ्यालुएबल भनेको अब एडजेक्टिभ भइदिइसक्यो कि, बुझ्यौ? यदि भ्यालुएबलमा एस हाल्ने बित्तिकै यो के भयो? नाउन भयो, यो एउटा सब्जेक्ट हुन आउँछ, नाउन हुन्छ। त्यस्तै अर्निङ्स, अर्निङलाई हामीले सिङ्गुलर बनाउन खोजौँ त यो त भर्ब भइदिन्छ। Earning, I am earning well or I am not earning well, यो भर्ब भइदियो सिङ्गुलर बनाउन खोज्दा। सराउन्डिङ, सराउन्डिङ पनि नाउनबाट चेन्ज भइसक्यो। सराउन्डिङ पनि कहिले पनि हुँदैन, सराउन्डिङ भनिँदैन हामीले, सराउन्डिङ्स भनेर भनिन्छ। इन्भाइरोमेन्ट अथवा सराउन्डिङ्स जुन हुन्छ त्यसले पनि सधैँ एस लिन्छ। सो यसले चाहिँ होइन सराउन्डिङ भनेर तिमीले जस्तो सराउन्डिङ भनेर पनि कहिलेकाहीँ भन्छ, मेरो सराउन्डिङमा चाहिँ यस्तो यस्तो छ भनेर, तर त्यो चाहिँ इनकरेक्ट हुन्छ। सराउन्डिङ्स भनेर चाहिँ हामीले युज गर्छ। सराउन्डिङ पनि एउटा भर्ब हो, सराउन्डिङ पनि एउटा भर्ब हुन्छ। अनि यदि तिमीले सराउन्डिङ भनेर noun as a noun use गर्न खोज्यौ भने, एस नलगाइकन एज अ नाउन युज गर्न खोज्यौ भने त्यो इनकरेक्ट हुन्छ है। नाउन युज गरिरहेछौ भने चाहिँ जहिले पनि एस हुनैपर्छ। सो यो वर्डहरू चाहिँ जहिले पनि के हुँदो रहेछ? प्लुरल हुँदो रहेछ। देयरफोर जस्तै my earnings decreased in COVID, यसको has have के हुन्छ ल भनौँ त? यसको आन्सर के हुन्छ ल? धेरैजनाले के लेख्नु रहेछ हेरौँ है। ह्याज। ल आन्सर गरौँ सबैजनाले।
ह्याज। ल, के के आएको छ च्याटमा? ग्लोभ्स, गिटार, गिटार भनेको त होइन प्लुरल। अनुज पोर्टफोलियो, पोर्टफोलियो भनेको वर्ड भन्न खोज्नु हो, पोर्टफोलियो वर्ड पनि होइन प्लुरल। ह्याज, ह्याज, धेरैजनाको यसमा ह्याज पनि आन्सर आयो। मैले भर्खर भने भ्यालुएबल्स, अर्निङ्स, सराउन्डिङ्स जस्तो वर्ड भनेको जहिले पनि प्लुरल हुन्छ। Some countable nouns that are always प्लुरलमा चाहिँ अर्निङ्स पनि पर्दो रहेछ। अनि यो प्लुरल नाउन हुने बित्तिकै, यो एउटा प्लुरल सब्जेक्ट हुने बित्तिकै यसमा त प्लुरल भर्ब पो लाग्छ त। सो ह्याज र ह्याभ मध्ये कुन चाहिँ हो त प्लुरल भर्ब? Have हो नि त। सो यसको आन्सर के भयो? ह्याभ भयो नि है। ह्याज भन्नेहरूले चाहिँ एकपटक विचार गरौँ है त यसमा। अर्निङ्स, भ्यालुएबल्स, सराउन्डिङ्स भनेको प्लुरल नाउन रहेछ। भ्यालुएबल्स भनेको सामानहरू हो, सामानहरू चाहिँ अघि भन्छ is has weight, सामानहरू हो। भ्यालुएबल्स भनेको सामानहरू गर्न त सकिन्छ, तर भ्यालुएबल्स एज अ वर्ड आइसकेपछि के हुन्छ? अलवेज प्लुरल हुन्छ। अर्निङ्स पनि अलवेज प्लुरल, सराउन्डिङ्स पनि always plural, therefore we use have. त्यसपछि त्यस्तै scissors, shoes, glasses, binoculars, pants, jeans, shirts, gloves, pajamas, यिनीहरू चाहिँ नाउन पेयर्सहरू हुन् कि, नाउन इन पेयर्स, जहिले पनि पेयरमा एक्जिस्ट गर्ने। के मिल्छ भन्नुभयो? म्याक्समा मिल्छ, मिल्छ, मिल्छ। एस छ भने एस नलगाम भन्ने रुल म्याक्समा मिल्छ। ल, यो हामीले बुझ्यौँ। अनकाउन्टेबल नाउन्समा के युज गर्नुपर्ने रहेछ? सिङ्गुलर भर्ब चाहिँ युज गर्नुपर्ने रहेछ। अनि काउन्टेबल नाउन चाहिँ दुवै हुनसक्छ, प्लुरल पनि हुनसक्छ, सिङ्गुलर पनि हुनसक्छ। यदि प्लुरल छ भने प्लुरल भर्ब युज गर्ने, सिङ्गुलर छ भने सिङ्गुलर भर्ब युज गर्ने। तर कुनै कुनै काउन्टेबल नाउन्सहरू छन् जुन चाहिँ जहिले पनि प्लुरल हुन्छ। Scissors, shoes, glasses, binoculars, pants, jeans, shirts, gloves, pajamas, यिनीहरू जहिले पनि पेयर्समा आउँछन्, त्यही भएर जहिले पनि प्लुरल। अब हामीले एउटा सिजर, एउटा सिजर भनेर भन्दैनौँ, जहिले पनि एउटा सिजर्स भनेरै युज गर्छौँ कि। सो एउटा मात्र सिजर्स छ भने पनि त्यो सिजर्स नै हुन्छ, त्यो सिजर हुँदैन है। त्यस्तै सुज पनि हामी सुज एज अ पेयर लिन्छौँ, त्यो भयो। अनि ग्लासेस भयो, बाइनोकुलर्स भयो, प्यान्ट्स भयो, जिन्स भयो, सर्ट्स भयो, ग्लोभ्स भयो, pajamas, they are always plural, noun pairs भन्छौँ। सो नाउन पेयर्सको पनि कुरा गरिहालौँ। नाउन इन पेयर्स, ल यसको आन्सर भनौँ है त। अल राइट, ल धेरैजनाले चाहिँ बुझ्नु भएछ। सिजर्स भनेको एउटा प्लुरल नाउन हो होइन। मैले जहिले पनि भने यो पेयरमा आउने कुराहरू चाहिँ जहिले पनि प्लुरल लिन्छ, देयरफोर प्लुरल भर्ब युज गर्नु पर्यो, आर युज गर्नु पर्यो, आर युज गर्नु पर्यो। तर अ पेयर अफ सिजर्स भन्ने बित्तिकै त्यो फेरि के भयो त? सिङ्गुलर भयो, त्यही भएर हामी is use गर्छौँ। त्यस्तै अ पेयर अफ ट्राउजर्स भनेर आयो भने, ट्राउजर्स भनेर आयो भने त्यो पनि के हो त? सिङ्गुलर हो, त्यही भएर सिङ्गुलर भर्ब युज गर्छौँ। अ पेयर अफ बाइनोकुलर्स भन्न सक्छ, a pair of pants, a pair of jeans, a pair of shoes, pair of shoes, a pair of pajamas, त्यसरी चाहिँ हामी युज गर्छौँ। अनि त्यसमा चाहिँ के हुन्छ त? Is use हुन्छ है। अर्को भनेको ल यो यसको आन्सर दिउँ। Is All right. एकजनाले चाहिँ के भन्नुभएको छ भन्दाखेरि म्याक्समा एस लाग्छ, न युज हुने चाहिँ। ल ल, ठिकै छ। ल, मैले स्किप गरेर तिमीलाई एउटा क्वेसन दिएँ है त। ल, यसको आन्सर भनौँ त। ल, गेट्स। मम्स भनेको एउटा डिजिजको नाम हो, a dangerous disease. Mumps, measles, diabetes, यिनीहरू डिजिजहरू भए होइन। गेट, गेट, गेट्स। धेरैजनाले चाहिँ गेट्स भन्नुभएको छ यसको आन्सर, कसै कसैले चाहिँ गेट पनि भन्नुभयो। So let me tell you, rich भनेको चाहिँ एउटा एडजेक्टिभ हो, right? So if an adjective is preceded by the अथवा the, we use plural verb. बुझ्यो? भनेपछि यसको आन्सर, करेक्ट आन्सर के रहेछ त? गेट रहेछ। यदि कुनै पनि एडजेक्टिभको अगाडि चाहिँ द आयो भने, जस्तै the rich भयो, the पोर भयो, the honest, the poor are happy. Not true, but let's say the honest are satisfied. बुझियो? यदि कुनै पनि adjective, if any adjective is preceded by the, we use plural verb, है। सो यो रुल चाहिँ अलि डिफ्रेन्ट लाग्यो एस रुल भन्दा। नाइभ र अनेस्टको सिमिलर मिनिङ हुँदैन। नाइभ भनेको चाहिँ जस्तो बच्चाहरू चाहिँ नाइभ हुन्छन् भन्छन् नि, नाइभ भनेको अलि थाहा छैन उसलाई, के भन्छ नेपालीमा नाइभ भनेको अलि नजान्ने जस्तो, अलि इनोसेन्ट, नुब, ओके, सोझो, नाइभ, इनोसेन्ट भन्न पाए अथवा के भन्छ एकदम नादान बच्चा छ भन्छ नि, त्यस्तै। सो नाइभ भनेको त्यो हो। अनेस्ट भनेको त थाहा नै छ हामीलाई। ल, यो रुल बुझ्यो है। सो the यसको आन्सर भनौँ त, the rich के हुन्छ यसमा? फेरि इज भने कसले इज भनेको? इज भन्नु भएन नि। ल, आर हुन्छ है, किन भन्दाखेरि यो एउटा एडजेक्टिभ हो, यसलाई दले प्रिसिड गरेको छ, देयरफोर are. ल, अनि अघि नै एकजनाले के भन्नुभएको थियो भन्दाखेरि कलेक्टिभ नाउनको पनि कुरा गर्नुभएको थियो। कलेक्टिभ नाउन्सहरू चाहिँ जहिले पनि के हुन्छ भनेर भन्नुभएको थियो? सिङ्गुलर। कलेक्टिभ नाउन्स चाहिँ जहिले पनि सिङ्गुलर हुन्छ। कलेक्टिभ नाउन्सहरूको इक्जाम्पल थाहा छ? हर्ड। अरू कलेक्टिभ नाउन्सको इक्जाम्पल के के हुनसक्छ? Pack, flock, family, band, pride, त्यस्तै bundle, okay bundle, team, swarm, army, colony, colony of bees भनिन्छ नि होइन। त्यस्तै पार्लियामेन्ट, राइट, जुरी, जुरी भनेको थाहा छ?
Bouquet, right, bouquet, bouquet of flowers. Murder of crows, true, true. अरू बन्डल भइसक्यो, बन्डल। जुरी भनेको चाहिँ जस्तो एउटा कोर्ट हुन्छ, कोर्टमा दुईटा मान्छेहरू हुन्छन् होइन, केस लडिरहेका, त्यसपछि एउटा जज हुन्छ, अनि साइडमा बसेको मान्छेहरू चाहिँ जुरी भन्छन् कि। तिनीहरू चाहिँ कमन पिपल हो, जसले पनि अप्लाई गर्न मिल्छ जुरी हुन। अनि उनीहरूले चाहिँ दुवैजनाको केस सुन्छन्, अनि उनीहरूले कसको लागि भोट दिने अथवा उनीहरूले चाहिँ को चाहिँ इनोसेन्ट हो अथवा कसको फेभरमा चाहिँ केस जाने भनेर डिसाइड गर्न पाउँछन्। यिनीहरूको नाम चाहिँ के हो? जुरी भनिन्छ। अनि जुरीमा डिफ्रेन्ट मान्छेहरू हुन्छन्, धेरैजना मान्छेले चाहिँ कन्स्टिट्युट गरेको हुन्छ jury. So jury is also a collective noun. Molecules, molecules भनेको त ठिक छ, मलिक्युल्स भन्दा हुन्छ, तर मलिक्युल भन्ने एउटा सिङ्गुलर मलिक्युललाई पनि हामीले जनाउन सक्छौँ। सो मलिक्युललाई कलेक्टिभ नाउन खासै युज गर्छ। फ्लक भइसक्यो। ल यसको आन्सर गरौँ है त। के हुन्छ यसको आन्सर? Have. S rule भन्ने भाइले त, भाइ हो कि बहिनीले यसमा चाहिँ कन्फ्युजन भयो है। Have. ओहो ल यता भर्खर एउटा नोट हेरिहालौँ न त, भर्खर लेखेको। कलेक्टिभ नाउन्स भनेको के हुन्छ भने मैले सिङ्गुलर हुन्छ भने कि भनिनँ। Herd, pack, flock, family, band, pride, bundle, team, swarm, army, colony, jury, सबै कलेक्टिभ नाउनको एक्जाम्पल लेखेँ। भनेपछि यिनीहरू सबै सिङ्गुलर भयो कि भएन? सिङ्गुलर हुने बित्तिकै त सिङ्गुलर भर्ब लाग्नु पर्यो नि त, सिङ्गुलर भर्ब लाग्ने हो नि त। त्यही भएर यो ह्याज हुन्छ कि have हुन्छ? ह्याज हुन्छ। धेरैजनाले have भन्नुभयो, यसमा चाहिँ ह्याज हुन्छ है। जुरी भनेको एउटा कलेक्टिभ ग्रुप अफ पिपुल हुन्छ क्या, त्यहाँ कलेक्टिभ ग्रुप अफ पिपुल हुन्छन् अनि तिनीहरूले चाहिँ डिसाइड गर्छन्, has decided. Because it is a collective noun, we take it as a singular noun अनि we use singular verb. Yes, एउटा बुझ्यो नि त। त्यस्तै हर्ड, हर्ड भनेको के को हो? हुन्छ। त्यस्तै flock, flock of birds, herd of sheep, pack of wolves, यस्तो केही आयो भने पनि जहिले पनि इज नै युज गर्छौँ अथवा ह्याज अथवा जुनै पनि सिङ्गुलर भर्ब युज गर्छौँ है। A class of students, all right. ल यसमा कन्फ्युज नहुने। अनि अर्को कुरा, हामीलाई यो वर्ड थाहा छ, क्याटल। क्याटल भनेको सिङ्गुलर हो कि प्लुरल? क्याटल भनेको प्लुरल। क्याटल्स भन्ने सुनेको छौँ? क्याटल्स नो, क्याटल्स भनेको कसैले भन्यो भने त्यो गलत हुन्छ। क्याटल भनेको आफैमा प्लुरल हो। सो यसमा चाहिँ जहिले पनि प्लुरल भर्बै लाग्ने भयो। जस्तै क्याटल are ग्रेजिङ भन्नु पर्यो है। गाई बाख्रालाई चाहिँ क्याटल भन्ने गरिन्छ, क्याटल are ग्रेजिङ। ल तर सिप भनेको चाहिँ के भने मैले, सिङ्गुलर हो कि प्लुरल हो? सिप इज हुन्छ कि आर हुन्छ? इज। सिपमा सिप ग्रेजिङ इज के are? The herd are हुँदैन, the herd are हुँदैन, the herd is हुन्छ। Sheep are. Okay, यसमा इज भन्नेहरू पनि करेक्ट हुनुहुन्छ अनि आर भन्नेहरू पनि करेक्ट हुनुहुन्छ, because as I said, sheep भनेको बोथ हो, प्लुरल पनि हुनसक्छ, सिङ्गुलर पनि हुनसक्छ, depending upon the context. For example, a sheep is भन्न पर्यो अनि these sheep are भन्नु पर्यो। सो कन्टेक्स्ट हेरे हेरी सिप चाहिँ दुवै हो, सिङ्गुलर पनि हो, प्लुरल पनि हो। सिप्स भन्ने कुरा हुँदैन। सिप नै के हो? सिङ्गुलर हो। सिप नै के हो? प्लुरल हो। सिप्स हुन्न, एक्ज्याक्टली सिप नै युज गर्छौँ, प्लुरललाई पनि सिप, सिङ्गुलरलाई पनि sheep. No, they are not true. The herd are running भनेर हुँदैन, the herd is भन्नुपर्छ। The herd, herd भनेको कलेक्टिभ नाउन, कलेक्टिभ नाउन भनेको सिङ्गुलर, सिङ्गुलरलाई सिङ्गुलर भर्ब, त्यही भएर आर मिल्दैन। ल, अब हामी एकदम यो धेरै नै सोध्ने क्वेसन, त्यही भएर हामी सबैलाई कण्ठै भइसक्यो होला यो त। यसको आन्सर भनौँ है। आर भनिसक्यो मैले, अप्सन दिएको छैन। यसको वाज हुन्छ कि वेयर हुन्छ? ल, आन्सर लेख्दै गरौँ त। Okay, was because each means one भन्नुभयो है त। ए सर नाइट्रोले एकजनाले के भन्नुभयो भन्दाखेरि यसमा चाहिँ वाज हुँदो रहेछ, किन भन्दाखेरि इच भनेको चाहिँ एकजनालाई भनेको हो भनेर। भनेपछि उहाँले यसलाई के भन्नुहुन्छ त? एभ्री वान भनेको त धेरैजनालाई भनेको हो नि, होइन? एभ्री वान भनेको धेरैजनालाई भनेको हो कि होइन? एभ्री वान, एभ्रीबडी धेरैजनालाई भनेको हो नि, एभ्री वान एभ्रीबडी भनेको। त्यही पनि यसमा सिङ्गुलर भर्ब लाग्दो रहेछ त, धेरैजनाले सिङ्गुलर भन्नुभयो इज, यसमा पनि वाज भन्नुभयो। यस्तो चाहिँ किन हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा टर्म छ यिनीहरूको लागि, सिङ्गुलर इनडिफाइनाइट प्रोनाउन्स भनिँदो रहेछ यिनीहरूलाई चाहिँ। सिङ्गुलर इनडिफाइनाइट प्रोनाउन्स यिनीहरू के छन् भन्दाखेरि इनडिफाइनाइट छन्। एभ्री वान भने कतिजनालाई भने हो हामीलाई थाहा छैन, एभ्रीबडी भने कतिजनालाई भने हो थाहा छैन, someone, somebody, the other र अनादर है, the other र अनादर यो वर्ड चाहिँ I think यो पढ्दाखेरि धेरै आउँदैन होला हजुरलाई। Someone, somebody, the other, nothing, something, another, each, यो सबै वर्ड्सहरू चाहिँ इनडिफाइनाइट प्रोनाउन्स हो। अनि यो प्रोनाउन्सहरू इनडिफाइनाइट हुन् तर यिनीहरू सिङ्गुलर हुन्। त्यस्तै अर्को पनि हुन्छ फेरि plural indefinite pronouns. Plural indefinite pronouns भन्ने कुरा पनि हुँदो रहेछ फेरि। यसमा के के पर्छ भन्दाखेरि एकजनाले फ्यु भन्नुभएको थियो है, अघि भर्खर फ्युको क्वेसन सोध्नु भएको थियो, ल यसमा आइहाल्यो few, both, many, several, others. यिनीहरू पनि इनडिफाइनाइट प्रोनाउन्स हो कि होइन? हो नि। कतिजनालाई भने के भने थाहा छैन हामीलाई, इनडिफाइनाइट हुन्। तर यिनीहरूलाई फेरि हामी के लिँदो रहेछौँ त? प्लुरल लिँदो रहेछौँ। तर यो इनडिफाइनाइट प्रोनाउन्सहरूलाई चाहिँ फेरि हामी के लिँदो रहेछौँ? सिङ्गुलर लिँदो रहेछौँ। So everyone, everybody, someone, somebody, the other, nothing, something, another, each, यस्तो वर्ड्सहरू आयो भने सिङ्गुलर इनडिफाइनाइट प्रोनाउन्स हुँदो रहेछ। त्यही भएर हामी सिङ्गुलर भर्ब युज गर्दो रहेछौँ। तर फ्यु, बोथ, मेनी, सेभरल र अदर्स आयो भने अदर्स र the अदरमा कन्फ्युज नहुने है। The other भनेको सिङ्गुलर इन्डिफाइनाइट प्रोनाउनमा पर्छ। नो बडी पनि सिङ्गुलर हुन्छ, यस, नो वान, नो बडी पनि सिङ्गुलर हो। नन अथवा नन, नो वान।
Nobody पनि के हो त? सिङ्गुलर हो। यिनीहरू पनि के हो त? सिङ्गुलर इन्डिफाइनाइट प्रोनाउन्स हो। प्लुरल इन्डिफाइनाइट प्रोनाउन्समा चाहिँ few, both, many, several, other पर्दो रहेछ। भनेपछि few this scholarship. Each and every पनि यसमै पर्छ। यहाँ each applied for this has कि have, यसमा के हुन्छ? Have. ल, भेरी गुड। सो फ्यु भनेको चाहिँ प्लुरल इन्डिफाइनाइट प्रोनाउन्स हुँदो रहेछ, त्यही भएर यसमा चाहिँ हामी have use गर्छौँ। Each and every boys is going. ल, म एउटा इन्ट्रेस्टिङ क्वेसन दिन्छु। Each of the girls going to the party, यो एउटा क्वेसन। अनि अर्को क्वेसन चाहिँ हामी ल यसको आन्सर भनौँ न तपाईँले। Each of the girls is हो यसको आन्सर। ल ल अर्को है त, गर्ल्स अनि यसको आन्सर नि। हस्, म पिडिएफ पठाइदिन्छु। अनि यसको आन्सर ल where where is where where. Okay, very good. So each आयो भन्दैमा फेरि त्यो चाहिँ जहिले पनि सिङ्गुलर भर्ब लिन्छ भन्ने कुरा हुँदैन कि। यदि ल यो एउटा रुल हेरौँ है त, each plus singular or plural noun आयो भने त्यसमा सिङ्गुलर भर्ब युज गर्ने, अनि यदि प्लुरल नाउन पछि चाहिँ इच आयो भने, सब्जेक्ट पछि चाहिँ इच आयो भने के युज गर्ने त? प्लुरल भर्ब युज गर्ने। बुझिन्छ? बुझिन्छ? It's in a clause. यसलाई चाहिँ हामीले डिस्क्रिप्सन जसरी पनि भन्न सकिन्छ, तर यति याद गर्यो भने चाहिँ पुग्छ। यदि इचको पछाडि नाउन आएको छ भने, इचको पछाडि नाउन आएको छ भने प्लुरल अथवा सिङ्गुलर जुनै कोही पनि नाउन होस्, त्यो आएको छ भने चाहिँ सिङ्गुलर भर्ब लगाइन्छ। जस्तै each of the girls, each पछि नाउन आयो भनेपछि यसमा हामीले के युज गर्छौँ? Is going to the party. तर यदि प्लुरल नाउनको पछाडि इच आयो भने चाहिँ फेरि हामीले के युज गर्नुपर्छ? प्लुरल भर्ब युज गर्नुपर्छ। बुझियो? Are we clear on this? All right. अब एउटा very important topic, very simple तर भेरी इम्पोर्टेन्ट रुल अथवा टाइप अफ क्वेसन। जस्तै यदि इदर अर, यो धेरै सोध्छ है, इदर अर, निदर नर।
अर्को अर मात्र आयो भने अथवा not only but also. यस्तो आएको सेन्टेन्सेसहरू हामी धेरै देखेको छौँ है। Either my sister or my mother. यसमा के हुन्छ? Is, is, is. All right. अनि neither my sister nor my friends. यसमा चाहिँ neither my sister nor my friends. R, R, R. ल, can somebody tell me अगाडि चाहिँ किन इज भएको अनि अगाडि चाहिँ किन इज भएको, यसमा चाहिँ किन इज भएको अनि यसमा चाहिँ किन आर भएको? धेरैजनाले त्यही आन्सर दिनुभयो। कसैले भन्न सक्नुहुन्छ? किन यस्तो भएको? किन भन्नुभयो either my sister or my mother is भन्नुभयो? My mother is singular, closer कुन छ? Very good, okay. अगाडि एउटा मात्र आउँछ। सेकेन्डलाई, या सेकेन्डलाई प्रायोरिटी दिएर होला। यसमा चाहिँ के रुल युज हुँदो रहेछ भन्दाखेरि rule of proximity. Rule of proximity भन्ने कुरा चाहिँ युज हुँदो रहेछ। सुन्नुभएको छ रुल अफ प्रक्सिमिटी? प्रक्सिमिटी भनेको के हो थाहा छ? प्रक्सिमिटी भनेको नजिकमा, नजिकमा को छ, नजिक। प्रक्सिमिटी भनेको वरिपरि, नजिक, मेरो प्रक्सिमिटीमा के के छ भन्ने कुरा है। नियर, नजिक, नियर। सो जो नजिक छ भर्बसँग, कोसँग भन्दाखेरि भर्बसँग, यता भर्ब लाग्छ नि त, भर्बसँग नजिक भएको noun, noun nearer to verb singular छ भने सिङ्गुलर लाउने, प्लुरल छ भने प्लुरल भर्ब लाउने। जस्तै either my sister or my mother, यसमा भर्बसँग नजिक भएको नाउन कुन छ? My mother. My mother is singular, therefore we use singular verb is. Neither my sister nor my friends. Friends नजिक छ भर्बको, फ्रेन्ड्स भनेको के हो? Plural noun, therefore we use plural verb. ल अर्को क्वेसन गरौँ। Neither the dress nor the shoes. ल यसमा के हुन्छ? Neither the dress nor the shoes. Fits. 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 ला भएन नि त। एकबार फेरि रुल भन्छु है। यदि either or, neither nor, not only but also जस्तो वर्ड्सहरू आए सेन्टेन्समा भने, अथवा अर पनि आउन सक्छ, मदर अर फादर भनेर आए भने त्यहाँ जहिले पनि दुईटा अप्सन दिएको हुन्छ नि होइन, चुज गर्न दुईटा अप्सन दिएको हुन्छ चुज गर्न। त्यो दुईटा अप्सन मध्ये, त्यो दुईटा नाउन मध्ये, त्यो दुईटा सब्जेक्ट मध्ये भर्बसँग नजिक भएको नाउन, भर्बसँग नजिक भएको नाउन चाहिँ यदि सिङ्गुलर छ भने सिङ्गुलर भर्ब युज गर्ने, यदि प्लुरल छ भने प्लुरल भर्ब युज गर्ने, हो कि होइन? यदि noun nearer to verb is singular, we use singular verb. अनि यदि noun nearer to verb is plural, then we use plural verb. बुझियो कि नै? बुझियो। भनेपछि neither the dress, the dress एउटा अप्सन छ, नर the shoes, shoes अर्को अप्सन छ। नाउन भर्बसँग नजिक भएको नाउन कुन हो?
भर्बसँग नजिक भएको नाउन कुन हो? सुज। अनि अघि भर्खर हामीले के पढेको? सुज भनेको प्लुरल कि सिङ्गुलर? सुज भनेको प्लुरल कि सिङ्गुलर? एस रुल, अझै पनि एस रुलकै वकालत गर्दै हुनुहुन्छ एकजना फेरि। सुज भनेको प्लुरल, प्लुरल नाउन भएपछि प्लुरल भर्ब लाग्ने भएन त? फिट भएन त यसमा? अनि फिट्स किन भन्नुभयो त? फिट भयो नि त है। बुझ्नुभयो? फिट्स भन्नेहरूले बुझ्नुभयो? ओके, ल अर्को हेरौँ। ल, यो क्वेसनको आन्सर भनौँ। Not only the rabbits the हुने बित्तिकै कहाँ सिङ्गुलर हुन्छ त? The people of Nepal is are kind. के हुन्छ यसमा? इज हुन्छ कि आर हुन्छ? The people of Nepal is kind कि आर काइन्ड? Are. अनि द आउने बित्तिकै सिङ्गुलर हुँदैन नि जे पनि कुरा। प्लुरल नाउन त प्लुरलै हुन्छ नि। The scissors प्लुरलै हुन्छ, the pants प्लुरलै हुन्छ, the jeans प्लुरलै हुन्छ है, the shoes पनि प्लुरल हुन्छ। सो the आउने बित्तिकै सिङ्गुलर भन्ने चाहिँ बुझ्नु भएन। The people of Nepal is kind हुन्छ। सो the आउने बित्तिकै सिङ्गुलर भन्ने कुरा चाहिँ त्यसरी चाहिँ नसम्झौँ है। Neither, A sorry, not only the rabbits but also the cat gone missing. ल, ऱ्याबिट्स मात्र होइन, क्याट पनि गायब छन्। Has, have. यसको आन्सर के हुन्छ? सुज प्लुरल अनि फिट्स प्लुरल। फिट्स प्लुरल होइन नि, फिट्स भनेको त भर्ब फाइभ हो नि। भर्ब फाइभ भनेको त सिङ्गुलर भर्ब हो नि, सिङ्गुलर भर्ब हो नि। मैले सुरुमै भनेको थिएँ नि है, सिङ्गुलर भर्ब भनेको भर्ब फाइभ हुन्छ। बुझ्नुभयो? फिट्सलाई प्लुरल कसले भन्नुभएको थियो? ओहो, मिसिङ गर्यो, we should inform police भनिसक्नुभयो कतिजनाले। आन्सर भनौँ त ल। के हो यसको आन्सर? Has, have. Has. अरूले पनि भनौँ, सबैजनाले भनौँ आन्सर। Has. All right. यसो सरी, यसको आन्सर चाहिँ ह्याज हुन्छ, किनभने एज I said यसमा रुल अफ प्रक्सिमिटी लगाउनुपर्छ। भर्बसँग नजिक भएको नाउन भनेको क्याट हो। क्याट भनेको चाहिँ के रहेछ? सिङ्गुलर रहेछ, सिङ्गुलर हो, त्यही भएर सिङ्गुलर भर्ब लगाएँ। ल, हामी यसमा रुल अफ प्रक्सिमिटीमा क्लियर भयौँ जस्तो छ। समय समाप्तिको घोषणा। ओहो, टाइम गइसकेछ। ल, लास्ट दुईटा क्वेसन गर्छु है त। ल, अनि त्यसपछि भोलि कन्टिन्यू गरौँ ल। होइन, ल लास्ट है त यो त। स्ट्रेस सब्जेक्ट भर्ब अग्रिमेन्ट पढौँ अनि the reported speech पढौँ अनि त्यसपछि पढौँ ल। ल अफ प्रक्सिमिटी, ल म भन्दैछु है त। यसको आन्सर के हुन्छ होला? यसको आन्सर भनौँ त। यो दुईटाको आन्सर भनौँ त। Has, have, okay. So भर्खर मलाई सोध्नु भएको थियो रुल अफ प्रक्सिमिटी चाहिँ के केमा युज हुन्छ भन्दाखेरि मोर देन आउँदाखेरि पनि रुल अफ प्रक्सिमिटी युज हुने रहेछ। Rule of प्रक्सिमिटी युज हुँदो रहेछ। भर्बको नजिक कुन छ? सिङ्गुलर छ कि प्लुरल छ? वान बोय सिङ्गुलर नाउन भनेपछि सिङ्गुलर भर्ब। भर्बको नजिक कुन छ? टु बोइज प्लुरल नाउन भनेपछि प्लुरल भर्ब। बुझियो? यसमा पनि रुल अफ प्रक्सिमिटी युज हुँदो रहेछ। ल, आजलाई चाहिँ यति गरौँ। उहाँ सोध्नु भएको थियो है रुल अफ प्रक्सिमिटी। ए सर नाइट्रोले चाहिँ मलाई एउटा कुरा त उहाँले एस रुल धेरै भन्नुभयो, तर कतिवटा क्वेसनहरू चाहिँ आन्सर हजुरको मिलेन, किन भन्दाखेरि एस रुल सबैमा त्यसरी एस रुलै भनेर सबैमा लगाउन मिल्दैन है। कुनै कुनै चाहिँ यस्तो डिफ्रेन्ट पनि हुन्छ, जस्तै द रिचको कुरा गरे, तिनीहरूको कुरा गरे, त्यसमा पनि मिल्दैन। अनि रिपोर्टेड स्पिच भनेको हो 6देखि 10 सबै प्राय सबै टपिक्सहरू ग्रामरको तिमीले 6देखि नै पढेको छ कि, त्यही पनि हामीले प्र्याक्टिस चाहिँ गर्नुपर्छ, किन भन्दाखेरि कुनै न कुनै क्वेसनहरू चाहिँ निस्किन्छ जुन हामीलाई थाहा हुँदैन। कतिवटा ग्रामर भनेको कतिवटा कमन सेन्स अथवा हामी कस्तो राम्रो कुन चाहिँ राम्रो सुनिन्छ भनेर लगाएर हुन्छौँ। सो यस्तो बेलामा चाहिँ हामीले यदि रुल थाहा पायौँ भने चाहिँ राम्रो हुन्छ है। म अलिक छिटो गराउन खोजौँला, तर सुरुमा धेरैजनाले केही पनि आउँदैन, थोपो पनि आउँदैन भन्नुभएको कारणले चाहिँ म अलिकति स्लो गएँ अनि अलिकति बेसिकदेखि स्टार्ट गरेँ। तर if you are that good in English then म अलिअलि could might भन्ने टपिक पढ्न पर्छ। Could might भनेर पढ्न सक्छ रादर यस्तो कुराहरू आउँछ, त्यो पनि आउँछ। ल, अहिले चाहिँ यति गरौँ अनि भोलि हामी यसलाई कन्टिन्यू गर्छौँ। अब धेरै छैन, कुनै कुनै मात्र छ। म भोलि धेरैवटा क्वेसन्सहरू चाहिँ धेरै लिएर आउँछु अनि त्यसपछि बुझिन्छ। अनि अलिकति डिफ्रेन्ट खाले क्वेसनहरू पनि गर्छौँ है। सबै बेसिक, धेरै कुरा बेसिक थियो आज, आज धेरै कुरा बेसिक थियो। अब भोलि अलिकति अलिकति कन्फ्युजिङ क्वेसन्सहरू पनि लिएर आउँछु म, त्यसपछि चाहिँ धेरै बुझिन्छ, मजा पनि आउँछ।